40 कटेसी रमाउला भनेर उमेर छाइन्ज्याल विदेशतिर गइराखेका हुन्छन्। त्यसो भएपछि जनसङ्ख्या झन घट्ने भयो। मेरो एउटा सुझाव छ, 20-30 वर्षभित्रको उमेरतिर बिहे गर्नुहोस्, छिटै बच्चा बच्ची पाइहाल्नुहोस्। फ्युचर जेनेरेसनको कुरा गर्ने अनि फ्युचरबारे, फ्युचर भने पैसा हो, पैसाले फ्युचर हुन्छ। ठुलो सङ्ख्यामा युवाहरू बाहिर गइरहेका छन्। यस कुरालाई रोकेन भने अहिले नेपालको जनसङ्ख्या बाहिर गएका समेत जोड्दाखेरि पनि नेपालको जनसङ्ख्या वृद्धि दर गर्यो भने, उद्यमशीलता सुरु गर्यो भने 4-5 जनालाई सानो उद्यम सुरु गरे पनि 4-5 जना 5-7 जनालाई जब दिन सक्छ। त्यो स्थिति बढ्दै जान सक्छ। त्यसकारण साना साना स्टार्टअप, साना साना एन्टरप्रेनरसिप जसले जब अपर्च्युनिटी क्रिएट गर्दछ व्यापक रूपमा, र त्यसबाट हामी धेरै मात्रामा एक त विकासको एउटा लहर ल्याउन सक्दछौँ, विकास सम्बन्धी कन्सेप्ट ल्याउन सक्दछौँ, विकास सम्बन्धी इनोभेसन, भिजन, ती कुराहरू विकास सम्बन्धी ल्याउन सक्दछौँ। त्यसकारण म हाम्रा युवा भाइ बहिनीहरूलाई भन्न चाहन्छु, हामीले जबभन्दा एन्टरप्रेनरसिप, जबभन्दा उद्यमशीलतातर्फ लाग्ने आजको समयको माग हो। नत्र भने हामीले जब मात्रै खोजेर त्यो जबमा त्यति भरपर्दो स्थिति हुँदैन। अहिले देशमा कति अलिक समस्या भएर पनि हो, अलिअलि समस्या नभएर पनि बाहिर जाने लहरले पनि होला, रहरले पनि होला, ठुलो सङ्ख्यामा युवाहरू बाहिर गइरहेका छन्। यस कुरालाई रोकेन भने अहिले नेपालको जनसङ्ख्या बाहिर गएका समेत जोड्दाखेरि पनि नेपालको जनसङ्ख्या वृद्धि दर कम हुँदैछ र अब 50 वर्ष, धेरै ढिलोमा पनि 50 वर्षपछि ज्येष्ठ नागरिकहरूको देश हुने खतरा बढ्दैछ। त्यसकारण म त अब गीत गाउँछन् 40 कटेसी रमाउला भनेर, उमेर छाइन्ज्याल विदेशतिर गइराखेका हुन्छन्। त्यसो भएपछि जनसङ्ख्या झन घट्ने भयो। मेरो एउटा सुझाव छ, 20-30 वर्षभित्रको उमेरतिर बिहे गर्नुहोस्, छिटै बच्चा बच्ची पाइहाल्नुहोस्। त्यसो गरेपछि अनि जबमा लागे पनि भयो, जेमा लागे पनि भयो, बाहिर फेर गए पनि भयो, केही भएन, छोराछोरी हुर्किँदै गर्छन्। कमसेकम फ्युचर जेनेरेसनको कुरा गर्ने अनि फ्युचरबारे, फ्युचर भने पैसा हो, पैसाले फ्युचर हुन्छ। फ्युचरका लागि त बालबच्चा चाहियो होला नि, कसरी फ्युचर हुन्छ विदाउट चिल्ड्रेन, कसरी फ्युचर हुन्छ? त्यसकारण फ्युचर बनाउनका लागि हामीले बहकिनु छैन, यथार्थ दृष्टिकोण हाम्रो हुनुपर्दछ, बहकिनु छैन र नबहकिकन हाम्रो देशको आवश्यकता, हाम्रो जनसङ्ख्याको निरन्तरताको आवश्यकता, डेमोग्राफिक डिसअर्डर भयो भने भोलि गएर ज्येष्ठ नागरिकहरूको देश हुने खतरा हुन्छ। एकजना मान्छेले कतिजना पाल्ने भन्दा हजुरबा हजुरआमा, बा आमा पाल्ने, अनि बच्चा बच्ची छ भने त्यसलाई पनि पाल्ने, कमाउने को हुन्छ भन्दाखेरि दुईजना हुन्छ, पाल्नुपर्ने कति हुन्छ? 8 जना 6 जना हुन्छ। अनि दुईजनाको कमाइले पाल्ने कसरी भन्ने समस्या हुन्छ। एकातिर रोजगारीकै समस्या छ, इन्कमकै समस्या छ, पाल्ने कसरी भन्ने समस्या त छँदैछ। त्यसकारण एकातिर हामीले उद्यमशीलताको विकास गर्नु।